नमस्ते, म जीवन भट्टराई। आज यस रमाइलो टिभीको बेस्ट अफ भन्ने कार्यक्रममा म आफैलाई मन परेका केही मेरा म्युजिक भिडियोहरू र यस सम्बन्धित विभिन्न स्टोरीहरू तपाईँहरूसँग सेयर गर्नेछु। मेरो जन्मघर चाहिँ बुटवल हो, तर म विगत 10 वर्षदेखि काठमाडौँमै बस्दै आइरहेको छु। मेरो ब्याचलरसम्मको पढाइ बुटवलमा सकाएपछि म मास्टर गर्नको लागि काठमाडौँ छिरेको थिएँ र कलाकारिता क्षेत्रमा कसरी प्रवेश भन्ने विषयमा चाहिँ कलाकारिता क्षेत्रमा मनपर्ने त मलाई बच्चैदेखि नै थियो होइन, तर यसलाई नै मेरो करियरको रूपमा अगाडि बढाउँला भन्ने चाहिँ त्यसरी सिरियसली सोचेको थिइनँ। तर जब काठमाडौँ आइसकेपछि चाहिँ मिडियाबाट केही मिडियासँग रिलेटेड मान्छेहरूबाट थोरै किप इन टच हुन थालेँ। बिस्तारै मैले ट्राई गरेँ भने हुन्छ होला, किनभने ममा इन्ट्रेस्ट छ भन्ने चाहिँ लाग्यो। त्यसपछि चाहिँ मेरो मास्टरको पढाइ सँगसँगै मैले केही मिडियाकर्मीहरूसँग भेट्ने अनि मोडल एजेन्सीहरूमा चाहिँ गएर भेट्ने, आफ्नो पोर्टफोलियोहरू दिने यी कामहरू चाहिँ गरेँ। सुरुमा काम पाउनको लागि अलिकति गाह्रो नै भयो, केही मान्छेहरूले चाहिँ हुन्छ हुन्छ भन्ने झुल्याउने काम पनि गरेँ होइन। तर पछि आएर मैले एउटा फेसबुक मार्फत एउटा आर्ट मुभी स्कुलको लागि चाहिँ केही नयाँ कलाकारहरू चाहिएको भन्ने कुरा मैले फेसबुकबाट थाहा पाएँ। अडिसन भइरहेको थियो अनि ट्राई किन नगर्ने, अडिसन भइरहेछ भनेर म यसै ट्राई अडिसन दिन भनेर गएँ। लकिली भनौँ अथवा के भनौँ, त्यसको लागि चाहिँ एउटा 10 क्लासको स्टुडेन्टको लागि म सेलेक्ट भएँ, जबकि मैले मास्टर गरिरहेको थिएँ। अनि त्यो मुभीमा सेलेक्ट भइसकेपछि अब केही लिजेन्ड कलाकारहरू पनि हुनुहुन्थ्यो। मैले पहिलोचोटि उहाँहरूसँग निर शाह, विजय लामा, सुस्मिता जस्ता कलाकारहरूसँग काम गर्ने मौका पाएँ। उहाँहरूसँग धेरै कुरा सिक्न पनि पाएँ। एउटा आर्ट मुभी थियो। अनि त्यसपछि चाहिँ मेरो सम्बन्ध विजय लामासँग राम्रो भयो। उहाँले चाहिँ तिम्रो राम्रो छ फ्युचर, लर्न गर्दै जाऊ, ग्रुम अप गर्दै जाऊ, राम्रो हुन्छ, मुभीभन्दा पनि म्युजिक भिडियोबाट स्टार्ट गर, मेरो भाइ आलोक नेम्वाङ उसलाई भेट, म तिमीलाई एकचोटि भेटाइदिन्छु भन्नुभयो। मैले यति सजिलै उहाँसम्म पुग्छु होला भन्ने सोचेको पनि थिएन। उहाँको हेल्पले नम्बर पाएँ अनि पछि आलोक सरसँग मैले चाहिँ भेटेँ। हुन्छ, मान्छे ठिकठाक छ, फोटोहरू हेरेँ, ल ठिकै छ, मेरो भिनाजुको तर्फबाट चाहिँ तपाईँलाई चाहिँ पठाइसकेपछि म तपाईँलाई एउटा चान्स चाहिँ पक्कै पनि दिन्छु, तर यो गीत एउटा काम गरिसकेपछि अब तपाईँले पर्फर्म कस्तो गर्नुहुन्छ, हामी कन्टिन्यू काम गर्छौँ अथवा एउटा मात्रै भिडियो हुन्छ, तपाईँमै डिपेन्ड गर्छ भन्नुभयो। त्यसपछि ओके सर भनेर चाहिँ यो काम गर्न लागेको थियो। यो गीत को अझै धेरै रमाइलो कहानीहरू छन् यो गीतसँग सम्बन्धित। यो चाहिँ म तपाईँहरूलाई गीत हेरिसकेपछि बताउनेछु। पहिला चाहिँ तपाईँले यो गीत इन्जोय गर्नुहोस्। तिमी आयौ, श्रेया घोषालको आवाज। तिमी आयौ यो गीत मेरो करियरको नै अब पहिलो म्युजिक भिडियो थियो। तर म आफूले लक्की ठान्छु यसकारण पनि, किनभने आलोक नेम्वाङसँग काम गर्नु भनेको त्यति बेला चाहिँ चान्चुन कुरा पनि थिएन। तर मैले चाहिँ यो मौका पाएँ। यसमा पनि यो गीत यति मिठो श्रेया घोषालको आवाजमा थियो, हाम्रो बसन्त चौधरीको शब्द यसमा रहेको थियो र न्यू बज्राचार्यको सङ्गीत। यस्तो एउटा यस्तो राम्रो लिजेन्डहरूको टिमवर्क थियो यो गीत। मलाई अहिलेसम्म पनि मेरो फेभरेट गीत नै रहेको छ र मेरो साथीहरू जतिले मलाई फलो गर्नुहुन्छ उहाँले पनि तपाईँको पहिलो म्युजिक भिडियो भनेर चाहिँ तिमी आयो भनेर अहिलेसम्म पनि यसलाई बिर्सनु भएको छैन। र यो गीत राम्रो पनि भयो, जसरी उहाँले भन्नुभएको थियो तिमीले कस्तो पर्फर्म गर्छौ त्यसको आधारमा हामी कन्टिन्यू काम गर्छौँ अथवा गर्दैनौँ थाहा हुन्छ भनेर। तर काम गर्दै गर्दाखेरि पनि उहाँ चाहिँ खुसी हुनुभयो, तिम्रो अझै केही कुराहरू छ सुधार गर्नुपर्ने, तर तिमीले पहिलो काम पनि धेरै राम्रो गर्यौ, मैले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो भयो भन्नुभएको थियो। र एउटा सुटिङकै क्रममा हामी त्रिशुलीमा थियौँ। त्यहाँ एउटा घटना के पनि भएको थियो भन्दा लाइट दिनको लागि ठुलो एउटा फ्रेम, सिसाको फ्रेमले चाहिँ निताजी र म चाहिँ तल पानीमा चाहिँ थियौँ र लाइट चाहिँ सिसाले चाहिँ माथि ढुङ्गाबाट चाहिँ हामीलाई दिएको थियो। घाम थियो, अब के भयो थाहा भएन होइन। हामी आफ्नो तरिकाले काम गरिरहेका थियौँ। माथिबाट चाहिँ लगभग 3 फिट माथिबाट चाहिँ सिसा चाहिँ त्यो यसरी पक्रिएको सिसा आधा सिसा खसेर सिधै मेरो टाउकोमा खस्यो। तर लक्की भनौँ कि कसरी जोगियो भने त्यो सिसाको धार चाहिँ मेरो टाउकोमा परेन, सिधै आएर मेरो टाउकोमा ठोकिएर चाहिँ साइडमा गएर फुट्यो सिसा चाहिँ। अलिकति थोरै मात्रै चोट लागेछ, तर एकैचोटि सिसा खस्दाखेरि नेताजी त होस हवास नै उडेको थियो, म पनि त्यस्तै भएँ। तर पछि हेर्दाखेरि चाहिँ धन्न ठुलो चोट लागेको रहेनछ। अनि तिमी ठिक छौ, गाह्रो भइरहेछ भने फेरि हामी नेक्स्ट डे गरौँला भन्नुभयो। तर एकछिन रेस्ट गरेपछि मलाई त्यस्तो चोट पनि थिएन, सामान्य औषधि गरेपछि चाहिँ काम कन्टिन्यू गऱ्यो। अनि त्यस बेला उहाँले पनि भन्नुहुन्थ्यो, सिसा फुट्यो, काँच फुट्नु भनेको तिम्रो लागि शुभ हो, पक्कै पनि यो क्षेत्रमा तिम्रो राम्रो हुन्छ, हामी कन्टिन्यू काम गर्ने पक्का भयो, तिम्रो राम्रो पर्फर्म पनि छ भनेर चाहिँ उहाँले सुटिङको बिचमै भन्नुभएको थियो। अनि त्यसपछि हामी कन्टिन्यू काम पनि गऱ्यौँ। सहजै मलाई एकदमै मन परेको गीत मध्येमा उहाँसँग गरेको सायद तेस्रो चौथो कुन गीत थियो, यो मिलन अमात्यजीको स्वरमा चाहिँ किन लायो माया छाडी जाने परदेशी, यो पनि म लगायत मेरो साथीभाइ मलाई फलो गर्नेहरू धेरैले मन पराउनु भएको एउटा गीत हो। निकै नै उत्कृष्ट र राम्रो भिजुअलाइज भएको गीत छ। यो गीत तपाईँहरूले इन्जोय गर्नुहोस्। त्यसपछि हामी फेरि यो गीतको पछाडिको केही कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु। मेरो पहिलो गीत जब रिलिज भयो त्यो गीत चाहिँ राम्रो उत्कृष्ट गीत थियो नै, त्यही भएर पनि मिडियादेखि लिएर टेलिभिजनमा नम्बर 1 पोजिसनमा पनि आएको थियो धेरै लामो समयसम्म। अनि एउटा गीतमा नै आलोक नेम्वाङले कुन कलाकार ल्यायो, नेताजी त पुरानै हुनुहुन्थ्यो, को हो यो नयाँ कलाकार भित्राउनु भएछ, पर्फर्म पनि राम्रै गरेको छ भनेर केही समय राम्रो बज पनि भएको थियो। मैले सोचेको थिइनँ एउटा भिडियोबाट नै मान्छेहरूले मलाई यस्तो रेस्पोन्स आउँछ भन्ने कुरा। सबै मिडिया क्षेत्रका मान्छेहरू जसलाई मैले चाहिँ फेसबुकमा अथवा अरू सोसल नेटवर्कमा कन्ट्याक्ट गर्न पनि डराइरहेको हुन्थेँ, उहाँहरू आफैले मलाई कन्ट्याक्ट गरिराख्नु भएको थियो, तिम्रो काम हेरेँ धेरै राम्रो रहेछ, कन्टिन्यू गर्नु, हामी पनि सँगै काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू आयो। अनि म त एकदमै उत्साहित थिएँ यो रेस्पोन्सबाट। अनि आलोक सरसँग नै मैले तपाईँहरूले भर्खरै हेर्नुभएको गीत मिलन अमात्यको यो गीत फेरि अलग मेलोडी त त्यस्तै मिठो थियो, तर ब्ल्याक एन्ड व्हाइट फ्लेभरमा भिडियो चाहिँ बनाउनु भएको थियो सरले। किन भन्दा यो गीत चाहिँ अलिकति पुरानो समयको एउटा लाउरेको कथालाई जोडेको हुँदाखेरि चाहिँ पुरानो फ्लेभर आओस्, पुरानो स्टोरीको फ्लेभर आओस् भनेर ब्ल्याक एन्ड व्हाइटमा नै पुरै भिडियो तयार गरिएको थियो। यसलाई पनि धेरै साथीहरूले, मिडियाकर्मीहरूले लगायत अरू मेरो फ्यानहरूले, मेरो साथीहरूले एकदमै एप्रिसिएट गर्नुभयो। यो पनि पहिलो गीतभन्दा चाहिँ राम्रो अनि अलिकति फरक पनि थियो। यसमा पनि मैले पहिलो गीतमा भन्दा यसमा चाहिँ आफ्नो पर्फर्म गर्ने मौका पनि पाएको थिएँ। अलिकति मेरो एक्ट बढी थियो यसमा। यस किसिमले म एकदम उत्साहित पनि थिएँ। अब आलोक सरसँग मेरो करियर अगाडि बढिरहेछ, उहाँसँग मैले काम कन्टिन्यू, त्यसपछि 3-4वटा 5वटा कन्टिन्यू काम भए। तर त्यसपछि मलाई एउटा डाउट के लागिरहेको थियो भने आलोकसँग मैले यस्तो राम्रो राम्रो गीतहरू गरिरहेको छु, सबैले राम्रो भनेर तारिफ पनि गरिरहनु भएको छ, तर अरू कुनै डाइरेक्टरहरूले मलाई अफर नै गरिरहनु भएको थिएन। किन यस्तो भइरहेछ? म चाहन्थेँ कि अरू फरक फरक डाइरेक्टरहरूसँग, फरक टिमसँग पनि केही काम गरौँ, फरक तरिकाले सबैसँग काम गरौँ भन्ने मेरो सोच थियो। 4-5वटा कन्टिन्यू उहाँसँग काम गर्दा नै मलाई अफर आइरहेको थिएन। अनि पछि बिस्तारै बुझ्दै जाँदाखेरि आलोक सरसँग काम गर्ने अरू साथीहरूको पनि यस्तै सोच रहेछ। वास्तवमा पछि बुझ्दै जाँदा के रहेछ भने मार्केटमा चाहिँ आलोक सरले चाहिँ कलाकारहरूलाई राम्रो पेमेन्ट दिनुहुन्छ र अरू त्यो बजेटमा चाहिँ अरूले काम पनि गर्दैनन्। कलाकारलाई त्यस्तो पेमेन्ट दिन अरू डाइरेक्टरले हामीले सक्दा नि सकिन्न र आलोक सरसँग काम गरेकाहरूले अरूसँग काम पनि गर्दैनन् भन्ने एउटा भ्रम रहेछ त्यति बेला। अनि पछि यो भ्रम भइसकेपछि मैले बिस्तारै अरू मैले आफूले जोसँग काम गर्न चाहिरहेको थिएँ उहाँहरूसँग बिस्तारै कुरा हुँदै जाँदाखेरि चाहिँ म तपाईँहरूसँग नै काम गर्न तयार मतलब चाहन्छु। सबैसँग एउटा सबै टिमसँग चाहिँ हरेकसँग काम गर्दा एउटा नयाँ नयाँ केही चिज सिक्ने अथवा नयाँ अनुभव चाहिँ पक्कै पनि हुन्छ। म तपाईँहरूसँग नै काम गर्न चाहन्छु। तपाईँहरूले सोचेको जस्तो भ्रम चाहिँ छैन, त्यसरी मलाई नसोच्नु होला भनिसकेपछि आलोक सरसँग बाहेक मैले पहिलोचोटि अर्को डाइरेक्टर काम गरेको भनेको हाम्रो नितिन चन्द हुनुहुन्थ्यो। नितिन चन्दसँग मेरो पहिलो भिडियो चाहिँ हाम्रो सिने गुरुङजी दिजूको मधुरो रातमा भन्ने गीत थियो। पहिला चाहिँ यो गीत तपाईँहरूले इन्जोय गर्नुहोस्, त्यसपछि यो गीतको बारेमा फेरि कुरा गरौँला। नितिन चन्दसँग चाहिँ मेरो कुरा भइसकेपछि ल पहिलो काम गर्ने भनियो। मैले कन्टिन्यू यस अगाडि आलोक नेम्वाङ सरसँग चाहिँ 4-5वटा म्युजिक भिडियो गरिसकेको थिएँ। कम्प्लिट उहाँको टिम, क्यामेरा क्रुदेखि लिएर स्पोर्टको सबै एउटा आफ्नो टिम थियो।
नितिन चन्द सरसँग जाँदाखेरि चाहिँ उहाँको अलिकति अलग फरक टिम थियो। एउटा जोसँग काम गरिरहेको छ उसँग काम गर्न अभियसली सजिलो त भइ नै हाल्छ। अलिकति नयाँ टिमसँग काम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो। अब म सुरुवातमै थिएँ, काम त गर्ने, तर उहाँसँग आलोक सरसँग जस्तो सहज तरिकाले काम हुन्छ कि हुँदैन, अलिकति त्यसको लागि म प्रिपेयर पनि भएको थिएँ, अलिकति कम्फर्टेबल लागिरहेको थिएन। तर उहाँसँग भेटिसकेपछि कामको सिलसिलामा सुटिङ हुनुभन्दा पहिला नै हाम्रो नायिका त्यसमा चाहिँ मेरो अपोजिटमा स्वस्तिमा खड्का हुनुहुन्थ्यो। जहाँसम्म मलाई याद छ उहाँको पनि यो पहिलो म्युजिक भिडियो थियो, तर उहाँ पनि एकदम फ्रेन्डली अनि पछि काममा एकदमै डेडिकेटेड, त्यति बेला नै मैले फिल गरेको थिएँ। हामी सुटिङ हुनुभन्दा एक दिन अगाडि नै थियौँ। नितिन सरसँग चाहिँ हामीले अब कसरी गर्ने, तिमीहरूले पनि केही भन, यो गीतलाई अलिकति फरक तरिकाले गर्ने कोसिस गरिरहेको छु मैले, तिमीहरूको पनि गीत सुनेपछि के आउँछ त्यो सेयर गर भन्नुभएको थियो होइन। अनि हामीले पनि आफ्नो कुराहरू सेयर गरियो। स्वस्तिमाजीले पनि त्यसमा केही कुराहरू इनपुट गर्नुभएको थियो। अनि त्यसपछि मलाई पनि लागिरहेको थियो, नितिन चन्दले पनि पछि भन्नुहुन्थ्यो पक्कै पनि स्वस्तिमा राम्रै पोजिसनमा पुग्छ भन्ने त्यति बेला नै भन्नुभएको थियो। र हुँदा पनि आज उहाँ एउटा टप लेभलमा हुनुहुन्छ। उहाँसँग सहकार्य पनि राम्रो भयो। पप सङ धेरै मिठो गीत थियो र अलिकति फरक स्टोरी बेस्डमा चाहिँ यो भिडियो तयार भएको थियो, तपाईँहरूले पनि हेरिहाल्नुभयो। यसपछि चाहिँ आलोक नेमाङसँग बाहेक म नितिन चन्दसँग काम गरिसकेपछि अनि मार्केटमा एउटा यस्तो म्यासेज पनि गयो कि होइन जीवन भट्टराईले चाहिँ सबैसँग काम गर्ने रहेछ भन्ने चाहिँ एउटा म्यासेज गयो। त्यसपछि चाहिँ नितिन चन्दसँग काम गरेपछि मैले कन्टिन्यू अरू डाइरेक्टरहरूसँग एकपछि अर्को एकपछि अर्को सबै अलमोस्ट म्युजिक भिडियोका सबै डाइरेक्टरहरूसँग कन्टिन्यू त्यसपछि मैले काम गर्ने मौका पनि पाएँ। र यसपछि चाहिँ नितिन चन्द सरपछि मैले काम गरेको अर्जुन अधिकारी सरले मलाई आफैले फोन गरेर बोलाउनु भएको थियो। उहाँसँगको पहिलो म्युजिक भिडियो त होइन सायद, तर मलाई मन परेको यो बरु मै मरौला भन्ने गीत छ। यसको भिडियो पनि राम्रो छ, स्टोरी बेसमा तयार भएको गीत। यो गीत इन्जोय गर्नुहोस्। त्यसपछि उहाँसँगको सहकार्यको बारेमा म तपाईँहरूसँग फेरि कुरा गर्छु। दर्शकहरू फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। पक्कै पनि यो गीत तपाईँहरूले मन पराउनु भयो होला। आलोक नेमाङ अर्जुन सरसँग मैले काम गर्न लागेको जब आलोक सरको उहाँ एक्सपायर हुनुभयो त्यसपछि चाहिँ मैले अर्जुन अधिकारी सरसँग काम सुरु गरेको थिएँ। अब सबैको लागि एउटा दुःखद घटना थियो, कसैले सोच्दै नसकेको त्यो घटना घट्यो। विशेष गरी जसले चाहिँ हामी म जस्तो कलाकार जसले चाहिँ आफ्नो करियरको सुरुवात चाहिँ उहाँको निर्देशनमा गर्नुभयो, उहाँहरूलाई त अरूलाई भन्दा धेरै नै पीडा भयो। किन भन्दा उहाँसँग एउटा आत्मीयता जोडिएको थियो हामीसँग। त्यो समय हामी सबैको लागि, नेपाली कला सङ्गीत क्षेत्रका सबै मन पराउने सबैको लागि दुःखदायी थियो। जब उहाँको एक मृत्यु भइसकेपछि अर्जुन अधिकारी सरले मलाई चाहिँ आफै फोन गरेर बोलाउनु भएको थियो। मैले तिमीसँग पहिला नै काम गर्ने इच्छा चाहिँ थियो मेरो, तर अब यो घटना भइसकेपछि आलोक सरसँग कन्टिन्यू काम गरिरहेका कलाकारहरूलाई चाहिँ अब हामीले पनि काम गर्नुपर्छ, हामी सबैले मिलेर काम गर्नुपर्छ, अब त्यो दुःखलाई बिर्सेर अगाडि बढ्नुपर्छ भन्ने सोच हाम्रो छ। हामी भेटेर सल्लाह गरौँ, कन्टिन्यू हामी काम गर्नुपर्छ भन्नुभयो। साँच्चै भन्नुपर्दा आलोक सरसँग कन्टिन्यू काम भइरहेको थियो। उहाँको त्यो घटना भइसकेपछि चाहिँ मैले बिचमा चाहिँ केही काम गरेको पनि थिइनँ, खासै चित्तबुझ्दो कामहरू आएको पनि थिएन। अनि त्यसपछि त्यो बिचमा चाहिँ मैले केही समय ग्याप पनि भएको थियो। अर्जुन अधिकारी सरलाई मैले सधैँ रेस्पेक्ट यस कारणले पनि गर्छु कि त्यो मेरो ग्याप पछि चाहिँ कन्टिन्यू उहाँले चाहिँ मलाई काम दिनुभएको थियो र त्यसपछि फेरि कन्टिन्यू अरू सबैसँग नै काम भयो। सबैको आफ्नो आफ्नो एउटा फ्लेभर हुन्छ। मैले जहिले पनि सुरुदेखि नै म आफैलाई पनि सेन्टिमेन्टल र मेलोडियस म्युजिकहरू मनपर्ने, आधुनिक गीत मनपर्ने, म आफूलाई पनि यस्तै गीतमा चाहिँ मैले आफ्नो पर्फर्मेन्स राम्रो दिन सक्छु भन्ने कन्फिडेन्स पनि आउँथ्यो। त्यही भएर अर्जुन अधिकारी सरले, आलोक सरले जहिले पनि यस्तो खालको मिठो र अनि आधुनिक गीत, अझ स्याड सङहरू बढी आयो भने ल तिम्रो खालको गीत आएको छ, अब काम गर्नुपर्छ है भन्नुहुन्थ्यो र मलाई त्यसमा पर्फर्म गर्न मजा पनि लाग्थ्यो। यसरी चाहिँ अर्जुन अधिकारीसँग पनि मेरो काम सुरु भएको थियो। र बिचमा चाहिँ मैले आफ्नो केही व्यक्तिगत कुराहरू पनि राख्न चाहन्छु।
कलाकारिता क्षेत्रमा मेरो इच्छा भए पनि अब यस क्षेत्रमा कसरी इन्ट्री गर्ने, अब रिलेटेड आफ्नो आफूले चिनेको मान्छे यो मिडिया क्षेत्रमा कोही पनि थिएन। अब एकदम टाढाको विषय हो, हामीले चाहिँ यहाँ त पुग्न सकिँदैन होला, धेरै गाह्रो छ होला भन्ने जस्तो लाग्थ्यो। र पनि आफ्नो एउटा इच्छा कहीँ कतैबाट चाहिँ मौका पायो भने मैले आफूलाई प्रुभ कहीँ गर्न सक्थेँ भन्ने हेतुले अब डान्स क्लास, अब केही काठमाडौँ पढाइको सिलसिलामा केही सर्ट टर्म एक्टिङ कोर्सहरू पनि गरेको थिएँ मैले। र यस विषयमा मैले जब मास्टर सकाइसकेँ त्यसपछि मैले मेरो करियर सुरु भएको थियो यस क्षेत्रमा। सुरुमा चाहिँ मेरो परिवारले अब मास्टर गरिसकेको मान्छे चाहिँ किन अब यो गीत सङ्गीत म्युजिक कलाकार भनेर चाहिँ बसिरह्यो होला, अब यसमा त राम्रो करियर त छैन, सोख पुरा गर्नु आफ्नो ठाउँमा छ, तर चाहिँ अब म्याच्योर भइसकेपछि पढाइ कम्प्लिट गरिसकेपछि अब आफ्नो एउटा बिजनेस केही सुरु गर्ने अथवा एउटा राम्रो पोजिसनमा अब जब सुरु गरेर आफ्नो करियरलाई सेटल गर्नतिर लाग्नुपर्छ भन्ने उहाँहरूको सोच थियो। उहाँहरूको त्यो सोचलाई यो पनि एउटा करियर बन्न सक्छ, मैले यसैमा पनि करियर बनाउन सक्छु भनेर प्रुभ गर्न चाहिँ मलाई केही समय चाहिँ पक्कै पनि लाग्यो। तर जसरी मैले उहाँहरूलाई भने मलाई केही समय दिनुहोस्, मैले चाहिँ यसमा करियर खोजिरहेको छु, मैले यसमा करियर पाउन सकिनँ अथवा सफल हुन सकिनँ भने मेरो पढाइ कम्प्लिट भइसकेको छ, मैले आफ्नो करियर फेरि 4-5 वर्षपछि पनि हरेक क्षेत्रमा कुनै पनि क्षेत्रबाट चाहिँ सुरुवात गर्न सक्छु। त्यो हुँदाखेरि मलाई केही समय चाहिँ त मेरो लाइफको केही समय मेरो आफ्नो डिसिजनले चल्न दिनुहोस् भनेर मैले उहाँहरूलाई कन्भिन्स गरेँ र उहाँले मान्नुभयो पनि। र त्यो 4-5 वर्षभित्रमा मैले गरेको कामहरू टिभी कमर्सियल एडदेखि लिएर म्युजिक भिडियो बिस्तारै उहाँहरूको यो क्षेत्रमा पनि सर्भाइभ हुन पनि सकिँदो रहेछ, आम्दानीसहित नाम पनि कमाउन सकिँदो रहेछ भने बिस्तारै उहाँहरूको सोचमा परिवर्तन पनि हुँदै गयो। र फेरि मैले टोटल्ली डिपेन्डेन्ट मोडलिङलाई नै मैले आफ्नो करियर यसलाई मात्रै राखिनँ कहिले पनि। म सुरुदेखि नै एउटा लोकेसन नेपाल नामको इन्टरनेसनल फिल्म प्रोडक्सन कम्पनी हो, जसले चाहिँ विदेशी सुटिङहरू नेपालमा ल्याएर चाहिँ सम्पूर्ण म्यानेजमेन्टको काम गर्छ। प्रोडक्सन कोअर्डिनेटरको रूपमा म सुरुदेखि नै विगत 4 वर्षदेखि नै त्यो एउटा कम्पनीमा आबद्ध पनि छु। त्यो हुँदाखेरि चाहिँ मेरो परिवारले म एउटा अफिसमा पनि एउटा राम्रो पोजिसनमा चाहिँ आबद्ध पनि छु, प्लस टाइम मिलाएर मैले आफ्नो मोडलिङ अथवा आफ्नो कलाकारिता क्षेत्रलाई पनि कन्टिन्यू गरिसकेको छु भनेपछि यो क्षेत्रमा पनि राम्रै रहेछ, नाम पनि छ, उसले चाहिँ आफ्नो सेटल भएकै छ, अब उसको इच्छा नै त्यसमा छ भने त्यसपछि चाहिँ अब यो पेसा छोड अथवा यसमा राम्रो करियर छैन भनेर त्यसपछि भन्न छोड्नु भयो। किनभने मैले आफूले प्रुभ गरेँ राम्रो भइरहेछ भने चाहिँ यसैलाई करियरको रूपमा अगाडि बनाउन सकिन्छ भनेर प्रुभ पनि गरेँ र अहिले राम्रै पनि भइरहेछ, कन्टिन्यू कामहरू भइरहेछ। यो कुराहरू पछि फेरि म तपाईँहरूलाई एउटा राम्रो उत्कृष्ट गीत देखाउन चाहन्छु जुन मलाई पनि मन परेको हो। यो गीत चाहिँ मैले लामो समयदेखि काम गर्दाखेरि पनि अर्जुन भण्डारी दाइसँग चाहिँ काम गर्ने मौका नै मिलेको थिएन। एक दुईचोटि उहाँले मलाई काम गरौँ भन्दाखेरि म अफिसको कामले अथवा केही कामले गर्दाखेरि बाहिर गएको हुन्थेँ, दुई तिनचोटि त्यस्तो भएको थियो। फलस्वरूप उहाँसँग एउटा काम गर्ने मौका जुर्यो, मेरो समय पनि मिल्यो उहाँको पनि। यो गीत पनि अलिकति मैले गरिरहेको भन्दा अलिकति फरक चाहिँ थियो। मैले प्राय सेन्टिमेन्टल मेलोडी सङहरू गर्नेमा यो अलिकति रोमान्टिक गीत अलिकति फरक थियो। उहाँले पहिलो भेटमा नै भन्नुभएको थियो, तिमीले गर्ने गरेको भन्दा अलिकति फरक चाहिँ छ है, अलिकति रोमान्टिक हुनुपर्छ तिमी, तिम्रो लागि च्यालेन्ज पनि हो यो गीत, अलिकति फरक ट्रेन्डको पहिलोचोटि म गराउँदैछु भन्दै हुनुहुन्थ्यो। अनि ल हुन्छ गरिहालौँ न, गीत राम्रो छ भने। यो चाहिँ कुमार सानु र खुसी भट्टराई को आवाजमा रहेको गीत थियो, अलिकति रोमान्टिक गीत छ। पहिला यो भिडियो इन्जोय गर्नुहोस् अनि फेरि चाहिँ हामी कन्टिन्यू अरू कुराहरू गरौँला। दर्शकहरू फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। यो गीत तपाईँहरूलाई पनि अलिकति फरक लाग्यो होला जस्तो मैले जुन गीतहरू मैले तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ, मेरो लागि पनि यो गीत अलिकति रोमान्टिक। सुटिङको टाइममा पनि उहाँहरूले चाहिँ फेरि तिमी स्याड स्याड भइरहेछौ है, तिम्रो फ्लेभर नै त्यता गइरहेछ, यो त एकदम रोमान्टिक गीत हो नि, तिमी जिस्किनुपर्छ, फ्लर्ट गर्नुपर्छ भनेर टाइम टाइममा सम्झाइराख्नुहुन्थ्यो। अनि मेरो त दिमाग नै एकातिर एकतर्फी मात्रै भएछ। अब तपाईँहरूसँग फरक फरक किसिमको अरू प्याटर्नको गीतहरू पनि मैले गर्नुपर्ने भयो, मैले लर्न पनि गरिरहेको छु है तपाईँहरूसँग, मलाई टाइम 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 सम्झाइराख्नु है भनेर भन्थेँ, उहाँहरू हाँस्नुहुन्थ्यो। यस्तो रोमान्टिक गीतमा पनि खालि तिमी स्याड नै हुन जान्छौ, तिमी सम्झाइरहनु पर्ने रहेछ भन्नुहुन्थ्यो होइन। अनि अलिकति अब विशाल दाईसँग काम गर्न पनि पहिलोचोटि काम गरिरहेको थिएँ, तर हाम्रो बाँकी टिमहरू क्यामेरा क्रुदेखि लिएर सबै त अब अलमोस्ट हरिदाईको टिम सबै उहाँ नै हुनुहुन्थ्यो काम गरिरहेको टिम। तर विशाल दाईसँग कस्तो छ होला भन्ने लागिरहेको थियो, तर काम गर्न चाहिँ उहाँ पनि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। अनि यो गीत गरियो, मेरो अपोजिटमा के के अधिकारी हुनुहुन्थ्यो। यो गीत पनि मलाई एउटा मन परेको गीत थियो। यसरी नै त्यसपछि चाहिँ मेरो अलमोस्ट अहिलेको नयाँ चलेका डाइरेक्टरहरू पनि अब धेरैजनासँग मैले काम गरेँ। अब अरू पनि मलाई मन परेका थुप्रै गीतहरू छन् धेरै नै। र यो बिचमा चाहिँ अब नयाँ कलाकारहरू, नयाँ आर्टिस्टहरूसँग काम पनि गर्न पाएँ मैले। सुरुदेखि नै अब नाम चलेका राम्रो हिरोइनहरू, फिल्म गरिसकेका हिरोइनदेखि लिएर नयाँ मोडलहरू पनि मेरो अपोजिटमा हुनुभयो। सबैसँग काम गर्दाको एउटा छुट्टै एउटा मेमोरी छ, सबै डाइरेक्टरहरूकोसँग काम गर्दाखेरिको एउटा छुट्टै यादहरू छ। र केही अझै पनि एक दुईवटा डाइरेक्टरहरू जोसँग मैले काम गरेको छैन, त्यो मिलेको छैन, नत्र अलमोस्ट सबै डाइरेक्टरहरूसँग पुरानादेखि लिएर नयाँ डाइरेक्टरहरूसँग काम गरेँ। एउटा यति मेरो यो 5-6 वर्षको कलाकारिता क्षेत्रको मेरो एउटा जर्नी एकदमै रमाइलो भयो। सबैसँगको मेरो कामहरू एकदम यादगार नै छन्। र सायद अब हाम्रो कार्यक्रमको अन्तिम गीत होला। हाम्रो कार्यक्रमको समयावधि पनि हामी अन्तिम चरणमा छौँ। त्यसरी तपाईँलाई म एउटा अन्तिम गीत प्रस्तुत गर्दैछु। यो हाम्रो द भोइसको एउटा पार्टिसिपेन्ट हुनुहुन्थ्यो, अत्यन्तै राम्रो सिङ्गर नवराज सापकोटाको आवाजमा रहेको अलिकति गजल टाइपको गीत छ। यसलाई निर्देशन गर्नुभएको थियो हाम्रो प्रकाश धितालज्यूले। यो पनि मलाई एकदमै मन परेको गीत हो। यसको भिडियो को पनि एउटा सानो कहानी छ। म चाहिँ केही काम विशेषले बुटोल गएको थिएँ र यो गीतको सुटिङ तुरुन्तै गर्नुपर्ने भएको कारणले तपाईँ तुरुन्तै आउनुपर्ने भयो जीवनजी, हामीले सेड्युल भोलि नै राख्यौँ भनेर मलाई अचानक खबर गर्नुभयो। त्यसपछि म अलिकति मेरो काम त सकिएको थियो तर मलाई फेभर थियो, 102-3 मलाई कम भएको थिएन। अनि म सक्दिनँ होला सर, अरू कसैलाई राख्नुहोस्, अब भोलि नै गर्ने भयो, तपाईँको नै बाध्यता छ। तर मेरो काम त सकियो, तर म भोलि आएर चाहिँ सुटिङमा दिनभरि टाइम दिन सक्दिनँ होला, मलाई एकदम गाह्रो भइरहेछ, औषधि खाइरहेको छु, तर अब भोलिसम्म अलिकति ठिक होला नहोला। तर उहाँले चाहिँ यो गीतमा तपाईँ बाहेक अरू कुनै हुँदैन, कि त मैले यो भिडियो नै छोडिदिन्छु, अरू कुनै डाइरेक्टरको हातमा जान्छ, अब तपाईँले सक्नुहुन्छ र मलाई साथ दिनुहुन्छ भने आउनुहोस्, बरु तपाईँ बिहानै आउनु पर्दैन, दिनभरि रेस्ट गर्नुहोस्, इभिनिङ साँझतिर आइपुगे पनि हुन्छ, हामी अरू सुटिङ गर्दै गर्छौँ, तपाईँको पार्ट चाहिँ हामी इभिनिङमा राख्छौँ, तपाईँ इभिनिङसम्म आउँदा नै हुन्छ भन्नुभयो। त्यति भनिसकेपछि नाइन भन्न सकिनँ, गाह्रो हुँदाहुँदै पनि म बुटोलबाट आएँ, साँझ आइपुगेँ। उहाँहरूले अरू पार्ट चाहिँ सकाइसक्नु भएको थियो। मलाई ज्वरो आइसकेको थियो, मलाई गाह्रो पनि भइरहेको थियो। त्यति बेला चिसो पनि थियो, अलिअलि चिसो पनि थियो रातिको समयमा। र त्यहाँ आइसकेपछि मेरो कस्ट्युम हेर्दा त म झन् मलाई यो सक्दै सक्दिनँ होला जस्तो लाग्यो, किन भन्दा मेरो चाहिँ सलवार मात्रै थियो र मेरो स्कार्फ पनि मात्रै लगाउनु पर्ने थियो, चिसो थियो। हामीले त्यहाँ कुम बाल मन्दिरमा सुट गरिरहेको थियौँ। अब मलाई यसै पनि ज्वरोले चाहिँ गाह्रो भइरहेको थियो, मलाई जाडो भइरहेको थियो, त्यसमा पनि मैले मेरो ड्रेस पनि त्यस्तै थियो, मलाई धेरै गाह्रो हुने भयो। तपाईँहरूले फसाउनु भयो भने उहाँहरू होइन मेहनत गरौँ, यो तपाईँ नै चाहिने भएर हामीले तपाईँलाई वेट गरेको भने। र पनि अब कलाकारको हैसियतले चाहिँ अब काम सुरु गरियो। तर सायद कलाकारिता मनपर्ने मनैदेखि यो कलाकारिता क्षेत्रप्रतिको एउटा सम्मान भएर होला, त्यति गाह्रो हुँदाहुँदै पनि जब सुटिङ सुरु भयो मैले आफूलाई ज्वरो आइरहेछ भन्ने पनि बिर्सिएँ र कन्टिन्यू काम राम्रो पनि भयो, भिडियो पनि राम्रो बनेको छ। यो भिडियोहरू तपाईँले इन्जोय गर्नुहोला। साथै अब रमाइलो टिभीको यस बेस्ट अफ भन्ने कार्यक्रममा चाहिँ बेस्ट अफ जीवन भट्टराई भनेर मलाई यहाँसम्म निमन्त्रणा गर्नुभयो। रमाइलो टिभी र यो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई आफूलाई र तपाईँहरूले पनि धेरै मन पराइदिनु भएका मेरो भिडियोहरूमध्येको केही भिडियोहरू र यस भिडियोहरू पछाडिका केही यादहरू, सम्झनाहरू तपाईँहरूसँग सेयर गर्ने मौका दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दर्शकहरूलाई। तपाईँहरूसँग फेरि पनि कुनै कुनै नेटवर्कबाट अथवा टेलिभिजनबाट अथवा सोसियल नेटवर्कको थ्रुबाट तपाईँहरूसँग कम्युनिकेट भइ नै रहनेछ। यो गीत इन्जोय गर्नुहोस्। त्यति बेलासम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। हस्, नमस्ते।